एउटा सानो सानो संक्षिप्त तयारी मात्रै हो, यो साङ्केतिक प्रदर्शन मात्रै हो। यो साङ्केतिक रूपमा छोटो समयको बीचमा तयारी हुँदै गर्दाखेरि पनि यसले साङ्केतिक रूपमा राम्रै सङ्केत दिएको छ। साना दलहरूलाई विभाजन गर्ने षड्यन्त्रमा स्वयं प्रधानमन्त्री सामेल हुनुभयो। साना दलहरूलाई विभाजित गर्ने षड्यन्त्रमा पूर्व प्रधानमन्त्री सामेल हुनुभयो। साना दलहरूलाई विभाजित गर्ने कर्म भयो पनि एउटा दललाई विभाजित गर्न उहाँहरूले सफलता प्राप्त गर्नु पनि भयो। हाकाहाकी रूपमा हामीले यो दलहरूलाई विभाजित यो ढङ्गले गर्नतर्फ लागेका हौँ भन्ने कुरा स्वीकारोक्ति पनि देखियो। लोकतन्त्रमा दलहरूको विभाजन होइन, दलहरूको एकताले लोकतन्त्रलाई बलियो बनाउँछ। त्यसैले आज नेपाली काङ्ग्रेस पार्टी जे प्रकारको हरकत सरकारबाट प्रस्तुत भएको छ त्यसको विपक्षमा सडकमा उभिएर सडकमा आएका साथीहरूलाई, मिडिया मार्फतबाट संसारभरि रहेका नेपालीहरूलाई यो विषयवस्तुलाई स्पष्ट गर्नुपर्ने भयो। त्यसकारण हामी सडकमा आएका हौँ। आज हामी सडकमा आउनुको चौथो कारण छ, भ्रष्टाचारका प्रकरणहरूलाई ढाकछोप गर्ने सन्दर्भमा सङ्गठित अपराध जस्तो प्रवृत्ति प्रस्तुत हुन थाल्यो। मिडियाका साथीहरू, म यो वाक्यलाई दोहोऱ्याएर तपाईँहरू समक्ष राख्न चाहन्छु। भ्रष्टाचारका प्रकरणहरू ढाकछोप गर्नका लागि सङ्गठित अपराध जस्तो प्रवृत्ति प्रस्तुत हुन थाल्यो। सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड केपी ओली सहकारी ठगीमा गृहमन्त्रीलाई जोगाएरै जोगाएरै बोल्ने, भिलेरै बोल्ने मनोविज्ञानमा देखिनु भएको देशका सामुन्ने प्रमाणका रूपमा छ। तपाईँहरू सबैले सुनिरहनु भएकै छ। कमरेड केपी ओलीको विगतको 2 महिनादेखिको सम्पूर्ण ध्यान भनेको देशका बारेको, श्रमजीवीको बारेको, नागरिकको बारेको चिन्ताको बारेमा छैन। उहाँलाई केवल चिन्ता छ सहकारी प्रकरणमा गृहमन्त्रीजीको प्रतिरक्षा कसरी गर्ने। एउटाले सहकारीमा पुरै ड्याममै काँध हाल्ने, अर्कोले गिरिबन्धुमा पुरै काँध हाल्ने। त्यसैले आज हामीले नामकरण गरेका छौँ यो गठबन्धनको, एउटाले सहकारी भन्ने, अर्कोले गिरिबन्धु भन्ने, मिलाइराखेर यो सहकारी बन्धु गठबन्धन हो भन्ने खालको मनोविज्ञान नागरिक पङ्क्तिमा आज स्पष्ट भएको छ। त्यही बुझाउनका लागि पनि आज हामी सडकमा आएका छौँ। संसदमा सम्माननीय सभामुखको अगल बगलमा बस्ने व्यक्तिको पनि दुईटा नागरिकताको कुरो आएको थियो। मैले यहाँ बोल्दै गर्दा उहाँको पद पनि बिर्सिएँ, मैले उहाँ बोल्दै गर्दा उहाँको नाम पनि बिर्सिएँ। मिडियाका साथीहरूले लेख्नु भएकै छ। सम्माननीय सभामुखको अगल बगलमा बस्ने सरकारको उच्च पदस्थ जिम्मेवारीमा रहेको व्यक्तिको दुईटा नागरिकताको प्रसङ्ग पनि आएकै थियो। तपाईँहरूलाई यो पनि थाहै छ कि मिडिया मार्फत पनि आएको छ, सार्वजनिक रूपमा तथ्य छ। अहिले यो देशको गृह मन्त्रालय चलाएर बसेका व्यक्ति गृहमन्त्रीजीको दुईवटा पासपोर्टको विषय अहिले पनि अदालतमा विचाराधीन छ। तपाईँहरू सबैलाई थाहा छ। यो तथ्य एकातिर हुँदाहुँदै अर्कोतर्फ कान्तिपुर दैनिकका प्रकाशकलाई, काठमाडौँ मिडिया ग्रुपका अध्यक्षलाई आफ्नो कार्यकक्षबाट गिरफ्तार गरियो। यो खालको व्यवहार कसैले दुईटा पासपोर्ट भएर गृह मन्त्रालय चलाउन पाउने, कसैले दुईवटा नागरिकता भएर पनि संसदको सचिवालयलाई चलाउन पाउने, अनि कसैले चाहिँ म सहयोग गरेर जान चाहन्छु मेरो नागरिकताको सन्दर्भमा छानबिन गरेर भन्दा भन्दै आफ्नो कार्यकक्षबाट गिरफ्तार गरेर लिएर जाने, यो प्रकारको गतिविधि हुँदै गर्दाखेरि हामीले ठहर गऱ्यौँ कि हामी यो प्रकारको प्रतिशोधको राजनीति हुँदै गर्दा नेपाली काङ्ग्रेस पार्टीले श्रमजीवीको पक्षमादेखि लिएर मिडिया हाउसको पक्षमादेखि लिएर आम भ्रष्टाचारको विरुद्ध उठेका आवाजहरू सबैलाई प्रतिनिधित्व गरिराखेर सडकमा आउनुपर्छ। त्यसैले आज तपाईँहरूको बिचमा यिनै तथ्य राख्नका लागि हामी आयौँ। दोषी ठहरिने खालको अवस्थाको, दण्डित हुने खालको अवस्थाको छानबिन समिति बनाउन उहाँ तयार देखिनु भएन। दोस्रो कारण छ, उहाँ गृहमन्त्रीलाई जोगाउने बगानामा मैले आरोप लगायो नभन्नु होला, देशभरिका एमालेका साथीहरूले पनि सुनिरहनु भएको होला। तपाईँको पार्टीको सभापति, तपाईँकै एमाले पार्टीका कैयौँ साथीहरू जो सहकारीमा संलग्न हुनुहुन्छ, रवि लामिछाने त देखिएका पात्र हुन्, नदेखिएका धेरै पात्रहरू सहकारी सञ्चालन गरिराखेर अपचलन गरेर एमालेका साथीहरू जो सहभागी हुनुहुन्छ ती सबलाई जोगाउन चाहनुहुन्छ कमरेड केपी ओली। सत्ताको गणितको प्रश्न। दोस्रो मैले भने उहाँ देखाउने कारण रवि बनाइराखेर जोगाउनु पर्ने आफ्नो पार्टी पङ्क्ति छ। तेस्रो पनि मैले बताएको छु कि रविलाई साथ दिएर गिरिबन्धुमा रविको साथ लिनु छ। चौथो कारण भनेको तत्कालीन छैन, दीर्घकालीन छ, त्यो भनेको मिसन 84सँग सम्बन्धित छ। एउटा सीता सदाबहार पुजिने, अर्की सीता सहकारीमा लुटिने, हाम्रो नेपालमा के यही गीतको परिकल्पना हो? के एमालेको यो मेरो आवाज सुन्दै गर्दा आरआर क्याम्पसभित्र रहेका अखिलहरू, ल क्याम्पसभित्र, विश्वभाषाभित्र कहीँ रहेका विद्यार्थीहरू, के तपाईँले आफ्नो जीवन केपी कमरेडको नाममा यिनै सीताहरूको आँसुको विपक्षमा तपाईँ दिन चाहनुहुन्छ?
आज मैले बोल्दै गरेका वाक्यहरू संयमतापूर्वक सुनिराखेर घरमा पुगेर तपाईँले आफ्नो छातीमा हात राखेर आजको रात तपाईँ सीता दर्जीको पक्षमा उभिनुहुन्छ कि रवि लामिछानेको पक्षमा उभिनुहुन्छ, सीता दर्जीको आँसुको पक्षमा उभिनुहुन्छ कि केपी कमरेडको आक्रोशको पक्षमा उभिनुहुन्छ, तपाईहरुलाई म यो सोध्न चाहन्छु। यो सहकारी बन्दुक गठबन्धनमा प्रधानमन्त्रीको अस्तित्व नदेखिरहँदै गर्दा मलाई बडा दुःख लागेर आउँछ। बडा गजबको कुरो छ, प्रधानमन्त्रीको दुःख हेर्नु त, गृहमन्त्रीजीको वक्तव्यको खण्डन गर्दै बस्नु परेको छ। प्रधानमन्त्रीजी के गर्नुहुन्छ मने गृहमन्त्रीजीको वक्तव्यको खण्डन गरेर बस्नुहुन्छ। गृहमन्त्रीजी भन्नुहुन्छ जीबी राईलाई अघिल्लो सरकारले भगाएको, अघिल्लो सरकारले भगाएको जीबी राई, सत्य यही हो के? यथार्थ यही हो प्रधानमन्त्रीजी हो के जीबी राईलाई प्रचण्डले भगाउनु भएको हो? संसदमा 9 मिनट 38 सेकेन्ड बोल्दै गर्दाखेरि के के नै सारा क्लियर गर्नुहुन्छ होला भनेको गृहमन्त्रीजी संसदको रोस्टममा कुहिरोको काग जस्तै देखिनु। उहाँले स्पष्टीकरण राख्नु भएन, आरोप राख्नु, अझ भनौँ आरोप होइन आवेग र आक्रोश राख्नु। उहाँले भन्नुभयो धेरैमाथि आरोप छ, के सबैमाथि छानबिन गर्ने? हाम्रो जवाब छ हो, सबैमाथि छानबिन गर्ने। उहाँले भन्नुभयो अमुक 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 माथि यो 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 आरोप छ, के सबै छानबिन गर्न तयार हो? काङ्ग्रेसको महामन्त्री आज काङ्ग्रेस पार्टीको तर्फबाट संसारभरिका नेपालीहरूले सुन्ने गरी हात उठाएर भन्न चाहन्छ, हो गृहमन्त्रीजी सबैमाथि छानबिन गर्ने।